Question number 25, short answer type question. प्रत्येक क्वेसन यहाँबाट 2 मार्क्स गरेर आउँछ माध्यमिकमा हो। जम्मा 4 मार्क्सको क्वेसन आउँछ होइन त, 2-2 मार्क्सको। तर कुन च्याप्टरबाट आउँछ त्यो चाहिँ भन्नु सक्दिनँ, हुनसक्छ यो च्याप्टरबाट आउला। नम्बर 1 को हेर, if the number of surfaces of a cuboid is x, number of surfaces कति अरे? X. Number of surfaces equal to x. अरू के छ? नम्बर अफ एजेस चाहिँ वाइ। नम्बर अफ एजेस कति? वाइ। अनि the number of vertices चाहिँ जेड। नम्बर अफ भर्टिसेस, यसलाई खास जी भन्नुपर्छ हौ। जी भन्छ नि इङ्ग्लिसहरूले चाहिँ, जी भन्छ नि त इङ्ग्लिसहरूले। जेटलाई चाहिँ खास चाहिँ हामी इन्डियन्सहरूले चाहिँ जेट भन्छ कि इङ्ग्लिसहरूले चाहिँ जी भन्छ, किनभने यसको प्रोनाउन्सिएसन नै जी निक्लिन्छ नि त, जेटबाट जिब्रा हुन्छ नि, यसलाई हामीले जेब्रा भन्दैनौँ नि त, जिब्रा भन्छ नि। कुरा बुझ्दैछ? जीको प्रोनाउन्सिएसन हुन्छ। अच्छा, नम्बर अफ भर्टिसेस जेड छ। अन्त अर्को के छ? नम्बर अफ डायगोनल्स चाहिँ पी। नम्बर अफ डायगोनल्स कति अरे? पी। अरू के के छ हौ? यति नै। Let us calculate the value of x. X minus y plus z plus यसको भ्यालु निकाल्नु हो। क्वेसन ठिकै छ अरे भनेपछि त बहुत सजिलो रहेछ त यो क्वेसन।
कतिवटा छ त्यो चाहिँ हाल्नु।
नम्बर अफ सर्फेसेस, क्युबको नम्बर अफ सर्फेस कतिवटा हुन्छ? छवटा सर्फेस हुन्छ। एजेस कतिवटा हुन्छ? एजेस भनेको धारहरू 12वटा हुन्छ। भर्टिसेस कतिवटा हुन्छ? तिखो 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 8वटा हुन्छ।
माथि चारवटा, मुनि चारवटा।
अनि नम्बर अफ डायगोनल्स कति हुन्छ? चारवटा। भनेपछि एक्सको जग्गामा हामी 6 माइनस वाइको जग्गामा 12 प्लस जेडको जग्गामा 8 प्लस पीको जग्गामा प्लस नम्बरहरू एक ठाउँबाट जोडिदिउँ होइन? 8 र 4 12, 12 12 मृत्यु गरिदिइहाल्यौँ न। 8 र 4 12 माइनस 12 मृत्यु, कति उब्रियो? ल, क्वेसन नम्बर 25 को 2। The lengths of dimensions of two cuboids are 4, 6, 4 units and 8, 2h minus 1, 2 units respectively. If the volume of two cuboids are equal, then let us find the value of h. बहुत सजिलो क्वेसन। दुईटा क्युबोइडहरू छ अरे, दुईटा क्युबोइडहरू छ अरे। एउटा क्युबोइडको डाइमेन्सनहरू के छ? कति कति छ? 4, 6, 4, 4, 6, 4। अर्को क्युबोइडको कति छ? 8, 2h minus 1, 2 units यति छ। यिनीहरूको यो दुईवटा क्युबोइडको भल्युमहरू के छ? बराबरै छ। यो लेन्थ हो, यो ब्रेथ हो, यो हाइट हो। यो लेन्थ हो, यो ब्रेथ हो, यो हाइट हो। भनेपछि दुईवटा क्युबोइडको भल्युमहरू के छ? इक्वल छ। भनेपछि यसको भल्युम कसरी हुन्छ? Length into breadth into height, length into breadth into height equal to यसको भल्युम कति हुन्छ? Length into breadth into height. Or 2h minus 1 equal to 4 into 6 into 4, मुनिपट्टि चाहिँ 8 इन्टु यो 2, 2 2 जा 4, 2 4 जा 8, 4 र 4 मृत्यु। और 2h equal to यो 6 त यहाँ छँदै थियो, माइनस 1 उता लैजाऊ। और h equal to कति आयो? 6 प्लस 1 यो 2, यो 2 आउँछ तल, भनेपछि आयो 3.5 unit. Question number 3. If each edge of a cube is increased by 50%, then how much the total surface area of the cube will be increased in present? Let us write by calculating it.
भनेपछि पहिलाको क्युब जति थियो त्यसको साइड चाहिँ, प्रत्येक साइड चाहिँ 50%ले बढायो भनेदेखिलाई चाहिँ भोल्युम चाहिँ कति पर्सेन्टले बढ्छ भनेर सोध्दैछ।
भल्युम होइन, total surface area.
Total surface area चाहिँ how much the total surface area of the cube will be increase in percent भन्दैछ। प्रेजेन्ट पो पढेछु नि मैले अघि पर्सेन्ट। यस्तो यस्तो गर्नु पहिला। पहिला चाहिँ यस्तो गर्नुपर्छ। Let each side of the cube चाहिँ, each side of the cube चाहिँ कति मान्ने? एक्स युनिट। ल, each side of the cube कति मान्ने अरे? X unit. अब यति बेला चाहिँ यसको टोटल सर्फेस एरिया चाहिँ कति हुन्छ?
6x square.
Total surface area चाहिँ हुन्छ 6 into side square, 6x square. Each edge चाहिँ कतिले बढेको अरे अब? 50%ले। New side of the cube पहिला एक्स थियो, अब बढेको छ 50%ले होइन? भन्नु मतलब एक्स प्लस 50% अफ पुरानो, एक्स प्लस 50% अफ पुरानो। जहिले पनि यस्तोसम्म यसरी गर्नु, पुरानो प्लस 50% अफ पुरानो भने चाहिँ नयाँ पाउँछ। यहाँ कति छ? एक्स प्लस 50 पर्सेन्टको साइन हटाएपछि पनि 100 अफ भनेको इन्टु एक्स, 51 जा 50, 52 जा 2 into x, 2x plus x, 3x by 2। यो भयो युनिट। इच साइड यति भयो। एरिया यति बेला कति हुन्छ? New area, new total surface area of the cube
3x
6 into side square हो। 6 into side square. Side त हाम्रो कति आएको छ? न्यू साइड त 3x by 2 भनेपछि 6 यहाँ छँदैछ, 3 को स्क्वायर 9, एक्स स्क्वायर 2 को स्क्वायर 2 2 जा 2 3 जा 6, 3 9 जा 27 x square by 2 square unit होइन? बढ्यो कति होइन?
50%.
Increase in area, increase in area कति भयो भन त? New area minus old area. New area कति छ?
27x square by 2 minus
minus पुरानो एरिया।
6x square. 27x
यो माथि हुन्छ 27 x square, 2 6 जा 12 एक्स स्क्वायर।
minus 12x
मुनिपट्टि यो घटाउँदा कति हुन्छ? 7बाट 2 घट्दा 5, 7बाट 2 घट्दा 5, यो 2बाट 1 घट्दा अपन 2। यति चाहिँ स्क्वायर युनिट, यति चाहिँ बढेको भनेपछि पर्सेन्टेज इन्क्रिज निकाल्नु होइन? Percentage increase in area, increase in area के हुन्छ? Increase in area divided by original area into 100 होइन त? इन्क्रिज इन एरिया कति छ? 15 x square by upon original area 6x square into होइन? यो त पर्सेन्टेजमा आउँछ, अब पर्सेन्टमा आउँछ। यो यसको मुनि के छ भनेपछि 15 x square by 2 into 1 by into यो एक्स स्क्वायर एक्स स्क्वायर बाँड्दा
6x square 3 2 the
3 5 जा 15, 3 2 जा 6, 2 50 जा 100, 2 25 जा भनेपछि 5 इन्टु 25 कति भयो?
50. 125.
एरिया कति पर्सेन्टले इन्क्रिज हुँदो रहेछ?
125%.
पर्सेन्टले। Question number 4. The length of each edge of three solid cubes are 3 cm, 4 cm and 5 cm respectively. A new solid is made by melting the three solid cubes. Let us write the length of one edge of the new cube. अरे तिनवटा क्युबहरू रहेछ, सानो सानो क्युबहरू। यहाँ हेर, एउटा क्युबको इच साइड कति रहेछ अरे? 3। भनेपछि यो लेन्थ पनि 3, यो ब्रेथ पनि 3, यो हाइट पनि 3।
Each edge 3। अर्को क्युबको कति कति रहेछ अरे? कति कति रहेछ अर्को क्युबको? 4। किन बोल्दैन यिनीहरू? यो 4, यो ब्रेथ पनि 4 अनि हाइट पनि 4। अर्को क्युबको 5, यो 5, यो 5, यो 5 अनि यो पनि 5। यो तिनवटा क्युबलाई पिग्लाएर चाहिँ एउटा नयाँ क्युब बनायो अरे। यो नयाँ क्युब बन्यो जुन चाहिँ, यो नयाँ क्युबको चाहिँ इच साइड कति हुन्छ निकाल भन्दैछ यो नयाँ क्युबको। भनेपछि तिनवटा क्युबको भल्युम जोडिदिउँ, त्यो भल्युम चाहिँ हुन्छ नयाँ क्युबको भल्युम, होइन? त्यहाँबाट त साइड निकाल्नु सक्छ नि त। तिनवटा क्युबको भल्युम कसरी निकाल्ने? पहिला यसको भल्युम निकालौँ, त्यहाँदेखि यसको भल्युम निकालौँ, त्यहाँदेखि यसको भल्युम निकालौँ, अनि तिनवटा जोडिदिउँ। फर्स्ट क्युबको भल्युम कति हुन्छ? फर्स्ट क्युब भल्युम कति हुन्छ? साइड क्युब होइन, साइड 3 छ, 3 क्युब, 3 क्युब भनेपछि कति हो? 27 क्युबिक युनिट होइन, सेन्टिमिटर हो, क्युबिक सेन्टिमिटर। सेकेन्ड क्युबको भल्युम कति हुन्छ? 4को क्युब भनेपछि 64 क्युबिक सेन्टिमिटर। थर्ड क्युबको volume equal to each side त 5 छ नि त, इच साइड कति छ? 5 छ, भनेपछि 5 क्युब 125 क्युबिक सेन्टिमिटर। भनेपछि therefore total volume of big cube लेखिदिउँ न। यो तिनवटा क्युबलाई पिग्लाएर चाहिँ यो ठुलो क्युब बनाएको नि त। भनेपछि total volume of the big cube कति हुन्छ? यसको भल्युम प्लस यसको भल्युम प्लस यसको भल्युम कति हुन्छ अरे? 27 प्लस 64 प्लस 125। यो 5 4 9, 9 7 16, 1 रह्यो, 3 3 6 9 10 11, 1 रह्यो, यो एकसँग जोड्दाखेरि cubic centimetre. Let the side of big cube चाहिँ हामी साइडै मानिदिउँ ल। भनेपछि के हो अरे? साइड क्युब भनेको चाहिँ के हो? 216। भनेपछि अरू साइड इक्वल टु कति आउँछ? यो क्युब उता जाँदाखेरि क्युब रुट हुन्छ, क्युब उता जाँदा के हुन्छ अरे? क्युब रुट हुन्छ। भनेपछि तिन तिनवटाको जोडी बनाउनु पर्यो। यो 216लाई 6 3 जा 18, 19 20 21, 6 6 जा 36, 6 6 जा, भनेपछि क्युब रुट अफ कति भयो? 6 इन्टु 6 इन्टु 6। एउटा दुईवटा तिनवटाको जोडी बनाउनुपर्छ, किन क्युब रुट हो। कति आयो? 6 सेन्टिमिटर। ठुलो क्युबको इच साइडको लेन्थ कति हुनुपर्दो रहेछ अरे? The length of two adjacent walls of a room are 12 meter and 8 meter respectively. If the length of the room is 4 meter, a height of the room is 4 meter, then let us start by calculating the area of the floor of the room. Height चाहिँदैन यसमा, फ्लोर निकाल्न लागि किन हाइट चाहिन्छ? चाहिँदैन। राम्ररी हेर, म के भन्दैछु भने नि, यो फ्लोर मानिदेऊ, यो चाहिँ रेक्टेङ्गुलर सेपको फ्लोर छ अरे। रेक्टेङ्गुलर सेपको चाहिँ के छ? फ्लोर छ। यो रेक्टेङ्गुलर सेपको फ्लोर छ। यो भयो लेन्थ भयो, यो भयो ब्रेथ भयो, बुझ्यौ त? रेक्टेङ्गुलर सेपको फ्लोर छ भनेपछि यहाँ माथि एउटा वाल छ, यहाँ हेर, यहाँ देख्दैछ यी, यो वाल हो, यो वाल हो, यो जमिन भनेपछि यो भित्ता भएन, यो अर्को भित्ता हो, यो अर्को भित्ता हो, यो एउटा भित्ता हो, यो अर्को भित्ता हो, यो मुनिको जमिन हो। यहाँ हेर, यो मुनिको फ्लोर हो जमिन, एउटा भित्ता यो हो, अर्को भित्ता उ त्यो, एउटा भित्ता यो, एउटा भित्ता यो, दुईटा चाहिँ एडजस्टमेन्ट भएको भएन एकअर्कामा। एडजस्टमेन्ट भनेको बुझ्छौ? कुनादेखि छुट्टिएको एडजस्टमेन्ट। यहाँ कुना छ, यो दबिएको माथि निक्लेको होइन, यो दबिएको, भित्र दबिएको कुना छ, यो कुना यसरी देख्यौ। एउटा वाल यो छ, अर्को वाल यो छ, यो चाहिँ छ तिम्रो फ्लोर। समझमा आयो? अनि हामीलाई भन्दैछ के भन्दैछ भने length of the two adjacent walls of the room are 12 meter and 8 meter. यो एउटा लेन्थ चाहिँ, यो वालको लेन्थ चाहिँ कति छ अरे? 12 मिटर छ अरे। यो चाहिँ कति छ अरे?
8 meter.
8 metre छ अरे। अनि हामीलाई भन्दैछ
Height.
Height चाहिँदैन। Let us write the length of one edge of the new cube. खै कहाँ पुग्यो? Then let us write by calculating the area of the floor of the room.
सबै साइड इक्वल छ होइन?
को को इक्वल छ? को को इक्वल छ?
एरिया भनेको त लेन्थ इन्टु ब्रेथ होइन?
को को इक्वल? लेन्थ र ब्रेथ इक्वल छ?
लेन्थ इक्वल छ, ब्रेथ।
अन्त भनेपछि यो मुनिको रेक्टेङ्गल भएन। अनि फ्लोरको एरिया निकाल्नु अरे। एरिया अफ फ्लोर कस्तो हुन्छ? Since
Area
length of adjacent sides, adjacent walls लेखिदिउँ न। वाल are कति अरे?
Length into breadth, 12 into 8.
12 meter and 8 meter हो कि होइन?
Yes, sir.
Therefore length of the floor कति हुन्छ?
12.
12 meter. Breadth of the floor कति भयो?
8 meter.
8 metre भयो। एरिया अफ the floor कस्तो त्यसो भए कस्तो हुन्छ?
Length into breadth, 12 into 8.
Area of the floor यहाँ हेर है, यो त रेक्टेङ्गल सेपको छ नि त। लेन्थ चाहिँ 12 मिटर छ, ब्रेथ चाहिँ 8 मिटर छ। भनेपछि एरिया अफ the floor कस्तो हुन्छ? Length into breadth. Length 12, breadth 8, 12 8 जा स्क्वायर मिटर्स। हाइट चाहिँदैन त फ्लोरको एरिया निकाल्नु, किन हाइट चाहिन्छ? यति नै हो यसको एन्सर।
त्यो चाहिँ हाम्रो बिहान फर्मुला दिएको है।